भनिन्छ संगीत दुःख अनि सुखको साथी हो। सायद संगीतलाई मन नपराउने मान्छे संसारमा कमै होला। संगीतको माध्यमबाट कला अनि गला मार्फत कलाकारहरूले राष्ट्रलाई विश्वमा चिनाउने गरिन्छ। त्यसैगरी सानै उमेरदेखि संगीतमा रुचि राख्ने बसन्ती लामा दोलखा जिल्लामा बुवा थिरबहादुर तामाङ र आमा सुकुमाला तामाङको कोखबाट चार सन्तान मध्येको कान्छी छोरीको रूपमा जन्मिनु भएको हो। उहाँ आफ्नो सपनालाई साकार पार्न सानै उमेरमा परिवारको साथमा सपनाको सहर काठमाडौँमा प्रवेश गर्नुभयो। सानैदेखि संगीतमा रुचि भएको कारण काठमाडौँमा आउनु भएपछि उहाँले काठमाडौँको विभिन्न ठाउँमा औपचारिक रूपमा संगीत सिक्दै आउनुभयो। नेपाली गीत संगीतबाट आफ्नो यात्रा सुरु गर्नुभएकी लामाले पछिल्लो समय भने तामाङ गीतसँगै तामाङ सेलो गीतमा पनि स्वर दिँदै आउनुभएको छ। पहिलो गीत बुद्ध भजनबाट सुरु भए पनि उहाँको तीज गीत, लोकगीत, आधुनिक गीत, फिल्मी गीत, तामाङ सेलो गरेर 5 दर्जनभन्दा बढी गीतमा स्वर दिइसक्नु भएको छ। उहाँ गीत सङ्गीतमा मात्र नभएर सामाजिक कार्यमा पनि सक्रिय हुनुहुन्छ। उहाँले अहिले आफ्नै टोलबाट टोल सरसफाई तथा जनचेतना अभिवृद्धि अभियान निरन्तर रूपमा चलाइरहनु भएको छ। उहाँले 2075 सालमा तरणा कला केन्द्र स्थापना गरी सङ्गीतको प्रशिक्षण पनि दिँदै आउनुभएको छ। लामा विभिन्न स्थानको मेला महोत्सवमा स्टेज कार्यक्रममा व्यस्त हुनुहुन्छ। निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमा लागिरहनुभएकी लामाले विभिन्न सङ्घ संस्थाबाट विभिन्न किसिमका पुरस्कार तथा सम्मान समेत प्राप्त गर्नुभएको छ। आफूलाई नेपाली साङ्गीतिक क्षेत्रमा नेपाल गए कपालसँगै फिल्मी गीतबाट चिनाउन सफल भएको बताउने गायिका लामाको सुटुक्कै योमन चोर्नेलाई तामाङ सेलो गीत र नेपाली मादलु दाइले मादल बजाउँदा गीत छिट्टै बजारमा आउने तयारी रहेको बताउनुहुन्छ भने निरन्तर रूपमा गीत आउने क्रम जारी रहेको बताउनुभयो। अबको पालोमा भने हामी तपाईँलाई उनै गायिका बसन्ती लामासँग गरिएको कुराकानीतर्फ लैजान्छौँ। नमस्कार, कार्यक्रम मेरो गेस्टमा स्वागत छ। म अमृता तामाङ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका व्यक्तिहरूलाई निम्त्याउँछौँ। त्यसैगरी आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका बसन्ती लामाज्यू। आज हामीले उहाँसँग साङ्गीतिक क्षेत्रको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा मेरो गेस्टलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्ते नमस्ते, लासो फ्याफुल्ला।
आराम हुनुहुन्छ?
हजुर एकदमै।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि पनि यस्तै हो, गीत सङ्गीतकै सेरोफेरो र अब त्यही हो, सानोतिनो व्यवसाय पनि छ, त्यतैतिर व्यस्त।
तपाईँको साङ्गीतिक यात्रा चाहिँ कहिले र कसरी सुरु भएको थियो?
मेरो साङ्गीतिक यात्रा अब कहिलेबाट भनौँ होइन, यस्तै 67-68 सालबाट नै सुरु भएको हो। त्योभन्दा अगाडि नै मैले अब औपचारिक रूपमा ज्ञानहरू लिन थालेको चाहिँ 2055 सालतिरबाट म्युजिकमा कदम राखेको चाहिँ, अब बिचमा ग्याप स्याप भयो, त्यसपछि त्यही 67-68बाट चाहिँ निरन्तर रूपमा।
हजुर, कुन गीत थियो तपाईँको पहिलो?
पहिलो गीतभन्दा पनि मैले चाहिँ पहिलो नै अरूको प्रोजेक्टमा काम गर्न पाएको थिएँ लकिली।
हजुर
त्यो मैले सुरुमा त कोरस गाएँ, अनि कोरस त लगभग हामी त्यो 57-58 सालतिर गाएको होला त्यो।
हजुर,
र मेरो फर्स्ट एल्बम चाहिँ बसन्ती बहार मैले ल्याएको चाहिँ अलिक पछि नै ल्याएको। त्योभन्दा अगाडि अगाडि चाहिँ यस्तो दाइ दिदीहरूको भजनहरू, बुद्ध भजन सुरुमा गाएको मैले। बुद्ध भजन, त्यस्तै भजन निर्गुण हुँदै हुँदै अनि तिजको गीतहरू, लोकगीतहरू पछि लास्टमा अनि मेरो एल्बम बसन्ती बहार चाहिँ 72 सालमा रिलिज गरेको मैले। त्यो चाहिँ आधुनिक गीतको एल्बम हो।
यहाँलाई साङ्गीतिक क्षेत्रमा बसन्ती लामा भनेर चिनाउने गीत कुन हो?
अब कुन चाहिँ भनौँ होइन, अब अघिल्लो पहिला तामाङ समुदायमा तामाङ सेलोपट्टि चाहिँ सयौँ थरी कुरा गर्दै अल्लार च्याङ्बाले बोलको गीतले चिनाएको छ भनेदेखि नेपालीमा चाहिँ अब पहिला पहिला तिमीले मायाले भन्थ्यो, अब त्यो अहिले पहिला भन्दा पनि अहिलेको चाहिँ अब नेपाल गए कपालसँगै भोट बर्मामा के छ के छ कुनै खै हाम्रो कर्ममा, यो गीतले चाहिँ अब केही हदसम्म चिनाउन सफल भएको छ।
हजुर हजुर, अहिलेसम्म यहाँले कतिवटा गीत गाउनुभयो?
गन्ने त्यस्तो सिरियलले गनेको त छैन, त्यस्तै लगभग लगभग 50-60वटा जति भएको छ।
50-60वटा। तपाईँ चाहिँ नेपालीमा पहिला हुनुहुन्थ्यो कि तामाङ सेलोमा पहिला हुनुहुन्थ्यो?
मैले यो साङ्गीतिक यात्रा सुरु गर्दाखेरि चाहिँ सुरुमा मैले अब नेपालीबाट नै सुरु गरेँ, भजन कीर्तनबाटै अनि लोकगीतबाट, त्यसै गरेर आधुनिकबाटै हो सुरु।
हजुर हजुर, नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ महिला र पुरुषबीच पारिश्रमिकहरूको विभेद छ कि छैन?
विभेद भन्नाले त्यस्तो महिला र पुरुषलाई भनेर अरू अरू अन्य के भन्छ अकुपेसन जसरी अब महिलालाई यति हजार पुरुषलाई यति हजार भन्ने त हुँदैन। तर साङ्गीतिक क्षेत्रमा चाहिँ के हुन्छ भनेदेखि को कतिको लोकप्रिय अथवा को कतिको क्षमतावान भनेर त्यो अनुसारको पारिश्रमिक हुन्छ, त्यो विभेद हुन्छ जस्तो मलाई लाग्दैन, मैले महसुस गरेको छैन।
हजुर हजुर हजुर। तपाईँले भोग्नु भएको चाहिँ तपाईँले काम गरे बापत अहिलेसम्म पारिश्रमिक नपाएको छ कि छैन?
नपाएको भन्नाले यस्तो हुन्छ, गीत सङ्गीतमा चाहिँ अब कतिपय कामहरू चाहिँ हामीले सहयोग गर्नुपर्ने खालको काम पनि हुन्छ, त्यस्तोमा चाहिँ अब पारिश्रमिकको कुरै गरेर हिँड्दैन, त्यो चाहिँ अगाडि नै भन्नुहुन्छ उहाँहरूले।
हजुर
जो चाहिँ अब इन्भेस्टर हुनुहुन्छ उहाँले चाहिँ हाम्रो अलिक बजेटको कम भएको भएर अलिकति त्यो है भन्ने हुन्छ। तर त्यसरी पैसा बिना काम गरेको चाहिँ छैन। तर कतिपय चाहिँ फेरि सबै थोक पैसा नै हो भन्ने पनि हुँदैन, रिलेसनको हिसाबले कतिपय ठाउँमा चाहिँ सहयोगको हिसाबले त्यसरी एक रेकर्डिङ क्षेत्रमा चाहिँ होइन, यो के भन्छ स्टेज प्रोग्रामतिर चाहिँ कतिपयमा चाहिँ तपाईँको सहयोग चाहियो भन्ने पनि हुन्छ नि त, त्यस्तोमा चाहिँ हो। तर त्यसलाई चाहिँ पारिश्रमिक नलिएको भन्नु चाहिँ मिल्दैन, हामीले सहयोग गरेको भन्नु मिल्छ।
होइन, पारिश्रमिक चाहिँ म तपाईँलाई यति दिन्छु भनेर तपाईँले पछि नपाउनु भएको छ कि छैन?
हजुर। ए त्यस्तो छैन, मलाई परेको छैन।
नेपाली साङ्गीतिक क्षेत्रले चाहिँ अहिले महिलालाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
साङ्गीतिक क्षेत्रले त क्षेत्रले होस् त्यो चाहिँ भन्नुहोस्।
हजुर, समाजले साङ्गीतिक क्षेत्रमा लागेका मान्छेलाई।
एकदमै राम्रो क्वेसन गर्नुभयो। त्यो के भन्छ, साङ्गीतिक क्षेत्रले त त्यस्तो केही पनि बिगार गर्ने पनि होइन, केही पनि होइन, व्यक्तिमा भर पर्ने कुरा हो होइन। तर समाजले चाहिँ हाम्रो नेपाली समाजले, जुनसुकै समाज भनौँ न, समाजले चाहिँ कलाकारितामा लागेको दिदीबहिनीहरूलाई, विशेष गरी छोरी मान्छेलाई चाहिँ झट्ट म अब कलाकार बन्छु भन्दाखेरि घरबाट अलिक पर्मिसन पाउनलाई अलिक गाह्रै हुन्छ।
हजुर हजुर हजुर
किनभने एउटा इस्टाब्लिस कलाकार भइसकेपछि मात्रै पत्याउने, ए गर्दो रहेछ त यिनले राम्रै काम गरेको छ भन्ने मात्रै हो होइन।
हजुर।
नत्र भए सुरुमै अब तिमी गाउन जाऊ, तिमी नाच्न जाऊ चाहिँ आमा बाउले कुनै पनि छोरीलाई भन्छ जस्तो मलाई लाग्दैन। त्यो त्यही भएको थियो ममा पनि।
तपाईँलाई पनि त्यस्तो घटना भयो?
घटना भन्दा पनि एउटा यस्तो अब सुरु सुरुमा म सानो बच्चादेखि नै बाल क्लबदेखि नै सक्रिय थिएँ यो गीत सङ्गीतमा चाहिँ।
हजुर हजुर
अब आफूलाई थाहा नै छैन कि बच्चादेखि नै अब नाच्ने गाउनेमा सबैमा एक्टिभ हुँदै गर्दाखेरि हाम्रो अब बाल क्लबमा गाउँतिरै प्रोग्रामहरू अर्गनाइजर गर्नुहुन्थ्यो दाईहरूले, सिनियर दाईहरूले। अनि उहाँहरूले गर्दाखेरि अब बसन्ती नाच्न पनि राम्रो छ, गाउन पनि राम्रो छ भन्नुहुन्थ्यो त्यतिखेर।
हजुर
अनि त्यतिखेर चाहिँ नाटक पनि खेल्थेँ मैले, नाटक पनि खेल्थेँ त्यतिखेर। अब त्यतिखेर चाहिँ अब हामी रिहर्सलहरू गर्नु जाँदाखेरि अब हुन्छ नि, गर्दाखेरि चाहिँ बुवाले अलि राम्रो घरको बच्चा त्यसै के अरे छोरी मान्छे उहाँ दोबाटोमा बसेर नाच्छ त अब हुन्छ नि, प्रोग्राम देखाउने ठाउँ त अब एउटा दोबाटो जस्तै हुन्छ नि त।
हजुर हजुर हजुर
अनि त्यसरी दोबाटोमा बसेर नाच्दैन, के अरे गाउँदैन यताउति भनेर कराउनुहुन्थ्यो कि बुवाले, मलाई रुचाउनु हुन्थेन, मतलब यो कलाकारितामा लाग्छ भनेर।
हजुर।
त्यतिखेर त अब भनौँ न बुवालाई पनि के थाहा त होइन, कलाकारै बन्छ भनेर त थाहा हुँदैन थियो नि त त्यतिखेर। तर नाच्ने गाउनेमा यताउति इन्भल्भ, त्यो क्लबतिर चाहिँ अलिक सक्रिय हुँदाखेरि चाहिँ बुवाले मन पराउनु हुँदैन थियो।
त्यतिखेरको अवस्था र अहिलेसम्म आउँदा चाहिँ के फरक पाउनु भएको छ अब महिलालाई हेर्ने दृष्टिकोणमा?
महिलालाई हेर्ने दृष्टिकोणमा त अहिले त फरक नै छ नि अहिले, किनभने अहिले के भन्छ जेनेरेसन अनुसारको सबै अब डेभलप हुँदै गएको छ।
हजुर हजुर
अनि अब मान्छेको मानसिकता पनि अलिकति भनौँ न पहिलाको सोच जस्तो न्यारो सोच छैन अहिले होइन, एकदम खुलेर सोच्नुहुन्छ।
हजुर हजुर
अनि पहिला पहिला हामी बच्चा हुने बेलातिरको भन्दा अहिले चाहिँ एकदम सहज छ। यो दिदीबहिनीहरूलाई जहाँ निस्किँदा पनि उ गर्दा पनि, जस्तै इभन बच्चाहरू भनौँ न होइन, म 12-13 वर्ष, म 8-10 वर्षको हुने बेलामा भोग्नुपर्ने त अहिलेको बच्चाहरूले भोग्नु पर्दैन नि त।
हजुर हजुर हजुर।
अहिले त अब जस्तै मेरो आफ्नै पनि सानो म्युजिक एकाडेमी भएको हुनाले सानो सानो बच्चाहरूले एकदम बाबुआमाले सपोर्ट गरेको देख्छु क्या म। अब नगए पनि जा जा सिक सिक भन्ने होइन, त्यस्तो अब हाम्रो पालामा त त्यसरी जा सिक त भन्दैन थियो नि, त्यही भएर फरक छ अहिले, राम्रो छ अहिले चाहिँ।
कस्तो छ अहिले साङ्गीतिक क्षेत्रमा लागेर आफ्नो जीवनयापन गर्न सक्ने अवस्था छ कि छैन?
जीवनयापन गर्न सकिन्छ, किन नहुनु होइन, तर जस्तै अलिकति स्टडी गरेर आउनु पर्यो, अब स्ट्रगल गर्नु पर्यो।
हजुर हजुर।
त्यो झट्टै एउटा गीत गाउँछु म स्थापित कलाकार हुन्छु अथवा व्यावसायिक कलाकार हुन्छु भन्नलाई चाहिँ गाह्रै छ होइन।
हजुर
मान्छेलाई अब सङ्गीतै नसिकेर केही पनि ज्ञान नलिकन एउटा गीत अब झटारोको भरमा एउटा गीत चलि पनि दिन्छ है, अहिले त्यस्तै गीत छ फेरि, अब ट्रेन्ड त्यस्तो चलेको छ नि त, कुन गीत चल्छ कस्तो चल्छ भन्ने थाहा हुँदैन।
हजुर
त्यो अब झट्टै गाउँबाट आयो अनि एउटा गीतलाई भाइरल बनाएपछि चलेको आर्टिस्टमा गन्ने अहिले चलन आएको छ होइन।
हजुर हजुर हजुर।
अब त्यस्तोलाई चाहिँ अलिक गाह्रै हुन्छ, तर अलिकति सङ्गीतलाई बुझेर आएको र राम्रैसँग साधना गरेर आएको मान्छेहरूले पछि फर्केर हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने अब गाएर नाचेर मात्र नभए पनि केही नभए उहाँले स्कुलमा के अरे पढाएर भए पनि यो साङ्गीतिक क्षेत्रले पाल्छ मान्छेलाई एकदम। अहिले म्युजिक टिचरहरूले राम्रो आम्दानी कमाइराख्नु भएको छ।
भन्न त कलाकार राष्ट्रको गहना भनिन्छ, सरकारी तर्फबाट चाहिँ यसको लागि केही त्यस्तो सेवा सुविधा छ कि छैन?
हजुर छैन नि, त्यही विडम्बना कुरा चाहिँ त्यही हो। सरकारको तर्फबाट एकदमै राष्ट्रको गहना भन्छन्, अनि हामीलाई के भन्छ भने मान देशलाई चिनाउने पनि हो होइन।
हजुर हजुर। देशमा चिनाउने, देशलाई चिनाउने।
देशलाई अब विभिन्न सेक्टरबाट चिनाउँछ होइन, जस्तै खेलाडीहरूले स्पोर्टको तर्फबाट, हामी कलाकारहरूले हाम्रो आफ्नो कलाको माध्यमबाट चिनाउँछौँ होइन, त्यसरी चिनाउँछौँ।
हजुर हजुर हजुर
विभिन्न छ नि त देशलाई चिनाउने माध्यम त, तर त्यसमध्येमा हामी पनि त एउटा अङ्ग हो नि त राज्यको।
हजुर
तर राज्यको चाहिँ के त्यस्तो अब कलाकारको लागि भनेर त्यस्तो कुनै पनि नीति ल्याएको छैन क्या अहिलेसम्म। त्यो एकदमै विडम्बनाको कुरा चाहिँ त्यो हो। अब अलिकति कलाकारहरूलाई पनि जस्तै अब बिमा मात्रै गरिदिएर अथवा कुनै नियम कानुन होइन त्यसो गरिदिएर भएको भए हुन्थ्यो।
हजुर।
त्यस्तो छैन, राज्यबाट चाहिँ केही पनि ध्यान पुऱ्याएको छैन। त्यो रहरले यिनीहरू आफै रहरले कलाकार बनाए त हो नि भने जस्तो के।
तपाईँको हिसाबमा चाहिँ कस्तो खालको नीति नियम ल्याइदियो भने कलाकारहरूलाई झन् अगाडि बढ्न प्रोत्साहन हुन्छ होला जस्तो लाग्छ?
के भन्छ, मेरो दृष्टिकोणमा त अब सरकारले यो कलाकार भन्ने एउटा कलाकार पनि एउटा हाम्रै एउटा अङ्ग हो र यसको माध्यमबाट धेरै म्यासेजहरू बाहिर जान्छ होइन।
हजुर हजुर
देशलाई चिनाउने मात्रै नभएर पनि हामीले विभिन्न क्षेत्रको माध्यमबाट, एडबाट, गानाबाट गाएर नाचेर नृत्य गरेर पनि हामी सन्देश दिन्छौँ नि त मान्छेलाई।
हजुर हजुर
त्यो नेताको भाषणमा भन्दा बढी पावर त यो गीत सङ्गीतमा छ जस्तो मलाई लाग्छ। किनभने नि अब मान्छे एउटा तपाईँहरूले पनि देख्नु भएको छ नि, कुनै सभा हुन्छ त्यहाँनिर, मैले त्यस्तो मतलब राजनीतिज्ञलाई त्यस्तो नराम्रो भन्न खोजेको चाहिँ होइन, उहाँहरूको भाषण सुन्दा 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 10 मिनट उहाँहरूले भाषण गर्नु सबै मान्छेहरू हट्दै जान्छ।
हजुर हजुर हजुर
ठ्याक्कै एउटा कलाकार गएर पुरा त्यहाँनिर जोरदार प्रस्तुति दियो भने त फेरि मान्छे आउँछ नि, त्यस्तो पावर हुन्छ।
हजुर
भन्नुको मतलब त्यहाँ गीत सङ्गीत भनेको खालि माया प्रेमको कुरा होइन, ए तिमीलाई लान्छु जान्छु मात्रै त हुँदैन नि त्यहाँ होइन।
हजुर हजुर
हाम्रो देश यस्तो छ उस्तो छ होइन, हिमालको देश हाम्रो, पहाडको देश हाम्रो, लाली गुराँसको भनेर सबै थोकलाई वर्णन गर्न सकिन्छ नि त।
हजुर
हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्छौँ गीतकै माध्यमबाट, सङ्गीतकै माध्यमबाट। अनि त्यही हुनाले चाहिँ अब राज्यले चाहिँ अलिकति उहाँहरूले एउटा नीति नियम बनाएर कलाकारको लागि पनि एउटा होइन, कलाकार पनि एउटा हाम्रो एउटा अति आवश्यक एउटा अङ्ग हो, राज्यको अङ्ग हो भन्ने हिसाबले कलाकारको निम्ति अलिकति उहाँहरूले गहन भएर सोच दिएर र अघि मैले भने जस्तै अहिले बिमादेखि लिएर होइन, कुनै पनि कलाकारको एउटा कति दुःखको कुरा छ नि तपाईँलाई थाहा छ नि होइन।
हजुर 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 हजुर
हामीलाई अहिले कलाकार कति महान महान कलाकारहरू कति एकदमै फेमस व्यक्तित्वहरूले चाहिँ ठ्याक्क बिरामी भएपछि उहाँलाई अब उपचार गर्नलाई चाहिँ आफ्नो ले नभ्याउने के, क्षमताले नभ्याउने।
हजुर।
मैले अहिलेसम्म अब अग्रज कलाकारहरू जतिपय पनि अब घटना भएर बित्नु भएको छ, उहाँहरूले सबैले त्यही देखेको छु। अचानक केही भएर बितिहाल्यो भने अर्को कुरा हो, तर बिरामी भएर लङ टर्म बिरामी त्यस्तो अलिकति प्राणघातक रोगहरू लागेर उहाँ चाहिँ बस्यो भने चाहिँ उहाँको आफ्नो आर्थिक अवस्थाले नधाम्ने छ नि त।
यतिखेर चाहिँ तामाङ उसको इन्दिरा गोलेज्यू चाहिँ त्यस्तै अवस्थामा हुनुहुन्छ सबैतिरबाट।
हजुर, अनि त्यस्तो उहाँ मात्रै नभएर उहाँ पनि एउटा अहिलेको लागि त उहाँ पर्नु भएको छ त होइन, उहाँ मात्रै नभएर विभिन्न जस्तै अब हाम्रो पहिला अरुण थापाज्यूदेखि नै भन्नुहोस् न तपाईँ, अरुण थापाज्यू पनि त अनि उहाँ राम्रो उपचारै नभएर, उहाँको उपचार गर्नलाई आफ्नो आर्थिक पैसै नभएर त्यस्तै अभावमा बित्नुभयो नि त उहाँ।
हजुर हजुर हजुर
त्यस्तै त्यस्तो महान कलाकारहरू कति कति त्यस्तै भएको छन् क्या।
हजुर हजुर
अनि त्यो चाहिँ राज्यले ध्यान दिनुभयो भने त होइन, हामीलाई कलाकारलाई पनि कुनै पनि सङ्घ सङ्गठनमा, अब सङ्घ सङ्गठन धेरै छ यो साङ्गीतिक यात्रामा, साङ्गीतिक क्षेत्रमा सङ्घ सङ्गठनले अब गर्नुपर्ने भूमिकाहरू उहाँहरूले गरिराख्नु भएको छ, आफ्नो क्षेत्र कार्यक्षेत्र हुन्छ नि त, त्योभित्र त गरिराख्नु भएको छ।
हजुर हजुर
तर पनि राज्यले गरे जस्तो चाहिँ त्यो सङ्घ सङ्गठनले गर्नु सकेको छैन नि त अहिले होइन। अब विभिन्न सङ्घ संस्थाहरू छ, तैपनि एउटा चाहिँ उहाँहरूले राज्यले नै एउटा नियम ल्याएर तपाईँहरू दर्ता हुनुपर्छ, तपाईँहरूले चाहिँ बिमा गर्नुपर्छ, अनि त्यसपछि राज्यले पनि तपाईँहरूलाई यति पर्सेन्ट छुट होइन।
हजुर हजुर हजुर
अब जस्तै कलाकारको एउटा साँच्चीकै कलाकार हो, उहाँको चाहिँ आइडेन्टिफाई कलाकारमा आइडेन्टिफाई भयो भने अब उपचारमा यति पर्सेन्ट छुट भनेर त्यसरी नीति नियम ल्याइदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हजुर। पछिल्लो समय चाहिँ हामीले गीत सङ्गीतलाई नजिकबाट निहालिराख्दा केही समय अगाडि तिजमा चाहिँ त्यस्तै केही एउटा दुईवटा गीत चाहिँ त्यस्तो आयो होइन, जुन चाहिँ अलि समाजको लागि अपच्य खालको, यसलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ?
हजुर हजुर हजुर,
त्यस्तो गीतहरूलाई सेन्सर गर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ?
एकदमै पर्छ नि, एकदमै पर्छ। मैले जस्तै अब अपचे भनेको फेरि यस्तो क्या, अब गीत सङ्गीतमा एउटा विकृति ल्याउने, विकृति जन्ने गीत सङ्गीतलाई प्रोत्साहन दिने त्यो प्रविधि बढी छ क्या अहिले।
हजुर हजुर,
अब म भन्नुको मतलब कसैलाई विरोध गरे त होइन, आफ्नो आफ्नो सिर्जना हुन्छ होइन।
होइन होइन, हजुर।
अब के सम्झेर सिर्जना गर्नुभयो, ए यो चाहिँ
अब समाजलाई ऐना देखाउने भनिरहेको समाजलाई कतातिर लाँदैछ भन्ने क्या। हजुर
लाँदैछ भन्ने कुरा त्यो चाहिँ हामी यो सङ्गीतकारहरूले सर्जकहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा हो क्या त्यो चाहिँ।
हजुर
अब किनभने अहिले ट्रेन्डमा भनेको मान्छेले खालि भाइरल हुने, अब भाइरल भन्ने शब्द के हो त?
हजुर। भाइरलबाट विवाद पनि आइरहेछ।
भाइरल हुने एउटा टार्गेट नै त्यस्तो रहेछ क्या अहिलेको कलाकारहरूको, भनौँ न सर्जकहरूको।
हजुर
त्यो पनि हुनसक्छ एउटा इन्टेन्सन। एउटा इन्टेन्सन चाहिँ के हुन्छ भने होइन यो चाहिँ यस्तो पाराले बनाऊ अनि मेरो चाहिँ अलि बढी चलोस् एउटा होइन।
हजुर हजुर
त्यसरी गर्दाखेरि चाहिँ अनि अब फेरि हामी समाजको मान्छे के हो भने हामी नै, तपाईँ हामी नै हो नि त्यो समाज भने त होइन, अरू त होइन।
हजुर हजुर
हामीले चाहिँ के भन्छौँ भने अब कति राम्रो राम्रो सिर्जनाहरू भएको हुन्छ, सिर्जनाहरू गीत निक्लिराखेको हुन्छ युट्युबमा, कहिले सुनेकै छैन हामीले, सुनेकै हुँदैन, कति मिठो मिठो गीतहरू हुन्छ होइन, भाव भएको त्यहाँनिर सुर तालदेखि लिएर होइन त्यहाँ सबै थोक मिलेको, भावना मिलेको, त्यस्तो मिलेको गीतहरूमा हामीले सुनेको हुन्छौँ त कानै ठाडो हुँदैन नि त हाम्रो।
हजुर हजुर हजुर
तपाईँ हामी नै हौँ क्या त्यस्तो गीतलाई प्रोत्साहन दिने पनि। ए यस्तो आयो नि त भनेपछि ओहो हो र भनेर खोजी खोजी हेर्छौँ, सुन्छौँ, अनि त्यहाँदेखि हामी नै आलोचना गर्छौँ क्या, त्यो होइन। अब यो किनभने युग पनि परिवर्तन हुँदैछ, सायद 21औँ सेन्चुरीमा आएर पहिलाको जस्तै भनौँ न हजुरआमाहरूले गाउने अथवा हजुरबाहरूले गाउने नै स्टाइलले हामीले गाउनुपर्छ भन्ने त छैन।
छैन। हजुर हजुर
मोडर्न जमाना छ, मोडिफाई गर्दै आउनु त पर्छ, तर त्यसमा पनि हामीले चाहिँ यो कलाकार भइसकेपछि, एउटा सर्जक भइसकेपछि हाम्रो कला संस्कृतिलाई नबिगार्ने हिसाबले जगेर्ना गर्दै त्यसलाई पनि ठेस नलाग्ने गरी हामीले चाहिँ यहाँ परिवर्तन गर्नु पऱ्यो नि त होइन।
हजुर हजुर हजुर
अब त्यसलाई पो पच्छ त, तर अब त्यसलाई याद नभएन होइन अहिले त 21औँ शताब्दी हो, जे भने नै हुन्छ, जे गरे नै हुन्छ, जे गाउँदा नै हुन्छ भन्ने चाहिँ अलिकति प्रविधि बढेको छ। त्यसको लागि त सेन्सर त हुनैपर्छ, तर अहिले सङ्घ संस्थाहरूले गरि पनि रहेछ, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले कारबाही पनि गरिराख्नु भएको छ।
हजुर।
हाम्रो तामाङ कलाकार सङ्घमा तामाङ कलाकार सङ्घले गर्छ होइन, तामाङ कलाकार सङ्घ पनि म पनि छु मेम्बर होइन,
तामाङ कलाकार सङ्घको कुरा आउँदा एउटा गीतको चाहिँ मलाई भन्नु मन लाग्यो है, कुरा निक्लिहाल्यो।
सङ्घले पनि। हजुर हजुर।
पछिल्लो समय यो बौद्ध नयाँ बस्ती भन्ने एउटा गीत पनि आएको थियो नि, त्यो चाहिँ कस्तो लाग्छ, त्यसको बारेमा के भन्नुहुन्छ यहाँ?
अब त्यो किनभने मलाई टिप्पणी त अर्काको सिर्जनामा त्यति गर्न मन लाग्दैन होइन, अब ठिकै छ।
होइन होइन, मन लाग्दैन भन्ने त्यसले चाहिँ कतातिर लान्छ हाम्रो, हामी चाहिँ समाज संस्कृति जोगाउनेतिर भन्दा।
त्यो पनि अलिकति विकृतिजन्य नै भनेर मान्न सकिन्छ त्यो गीतलाई होइन।
हजुर हजुर,
तर मैले चाहिँ अब कसैको अर्काको सिर्जनालाई त्यसरी यो भएन त्यो भएन भन्ने त मलाई हक अधिकार छैन होला होइन।
होइन तपाईँको मनमा लागेको
तर पनि मलाई मेरो विचारमा चाहिँ लागेको छ त्यसो अब जेबा जेबा छामे थिएन लादोला मोज मस्ती, अनि लादोला मोज मस्ती भने त्यो अब एउटा अलिकति रमाइलो किसिमले उहाँहरूले बनाउनु भएको होला होइन, एकदम रमाइलो मात्रै ठानेर बनाउनु भएको, तर समाजलाई चाहिँ केही हदसम्म त्यसले अलिकति नकारात्मक असर चाहिँ पर्छ नै।
सुन्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो नि त। हजुर हजुर।
तर अब कलाकारलाई भन्नुपर्दा त कलाकारले त त्यही हो, ए नाच्ने खालको गीत छ सबैले रुचाउँछन् भनेर गाउनु भएको, अनि त्यसमा मलाई खासै टिप्पणी छैन मेरो तर्फबाट।
पछिल्लो समय अब यहाँको चाहिँ कुन चाहिँ गीत आउँदैछ?
मेरो आफ्नै अहिले तामाङ सेलो आउँदैछ, नेपाली पनि आउँदैछ।
हजुर हजुर
नेपाली चाहिँ लोकलयमा छ, लोकलयमा एउटा नेपाली छ, अनि त्यसपछि तामाङ सेलो चाहिँ अब तत्कालै आउँदैछ, लगभग यही हप्ताभित्र आउँछ होला।
हजुर, तत्कालै
तामाङ सेलो चाहिँ सेलो एउटा मेरो आफ्नै शब्द सङ्गीतमा सुन्दर लामा दाजुको एरेन्जमा आउँदैछ र एउटा चाहिँ
हामी सुन्छौँ नि त तपाईँको दुई लाइन छोटकरीमा मिल्छ भने।
अब रिलिज हुनु लागेको छ।
हजुर।
यो दुई लाइन यो नयाँ गीत है। माथि माथि सैलुङ लेकैमा चरन चरने चौरी गाई, हो माथि माथि सैलुङ लेकैमा चरन चरने चौरी गाई, आप्पाको छोरी मै च्याङ्लाई भगाई लान्छु भन्नेलाई, भनौ त भनौ के भनौ खै सुटुक्क यो मन चोर्नेलाई, भनौ त भनौ के भनौ खै सुटुक्क यो मन चोर्नेलाई छ।
धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको गीतको सफलताको शुभकामना पनि छ हैन।
यस्तो धेरै धेरै धन्यवाद हजुरलाई पनि।
अब नयाँ गीत सङ्गीतमा आउन चाहनेहरूको लागि यहाँको सन्देश सुझाव के हुन सक्छ? के गरेर चाहिँ आउनुपर्ने रहेछ कलाकारितामा?
के अरे नयाँ भाइ बहिनीलाई अथवा भनौँ नयाँ कलाकारहरूलाई अब के अरे आउनु पर्दाखेरि मैले भनेको अघि पनि त्यही भने हो, सङ्गीतलाई तपाईँहरूले बुझ्नुहोस्, अलिकति थोरै भए पनि ज्ञान लिनुहोस् होइन।
हजुर हजुर
आफ्नो अहिले त किनभने पहिला पहिलाको जस्तो हाम्रो पालाको जस्तो के अरे गीत सङ्गीत सिक्नलाई काठमाडौँ आउनुपर्छ भन्ने नै छैन। गाउँ गाउँमा पनि अहिले त एकाडेमीहरू पुगेको छ, स्कुलमा पनि अनिवार्य गरेको छ एक्स्ट्रा एक्टिभिटिजमा होइन सङ्गीतको क्लास।
हजुर
अब हाम्रो गाउँ गाउँको सरकारी स्कुलमा होइन नभए पनि यहाँ अब बोर्डिङतिर त टन्नै छ। र त्यही भन्न चाहन्छु म चाहिँ, गीत सङ्गीतमा अलिकति नलेज बटुलेर गीत सङ्गीत भनेको के हो, गीत भनेको के हो, सुर ताल भनेको के हो, लय भाव भनेको के हो, त्यो बुझेर नै आउनुहोस्। त्यो बुझेर आयो भने तपाईँले चाहिँ पछाडि फर्केर हिँड्नु पर्दैन जस्तो लाग्छ। किनभने एक्कासी तपाईँ भाइरल नहोला होइन, तपाईँ एकैचोटि बम ब्लास्ट नहोला, सबैले फेरि रुचाउँछै भन्ने पनि छैन होइन कलाकारितामा त।
हजुर हजुर
तैपनि तपाईँ चाहिँ ब्याक फर्किनु पर्दैन, किनभने यो मान्छे के अरे यसको गीत भाइरल नभए पनि मिठो गाउँछ है भन्ने हुन्छ क्या, मान्छेको हेर्ने नजरै फरक हुन्छ।
हजुर।
त्यही भएर म चाहिँ गीत सङ्गीत अलिक बुझेरै आउनुहोस्, सिकेर आउनुहोस्, म्युजिक क्लासहरू गएर आउनुहोस् होइन, स्टडी गर्नुहोस्। त्यसपछि चाहिँ गीत सङ्गीतमा कदम राख्दाखेरि दुःख पाइँदैन र पछाडि फर्केर पनि हेर्नु पर्दैन भनेर सुझाव दिन चाहन्छु।
सिकेर आउने भनिरहँदा शिक्षाको चाहिँ कतिको महत्त्व हुन्छ गीत सङ्गीतको लागि?
शिक्षा एकदम चाहिन्छ नि, चाहिन्छ। त्यो के अरे भन्नुको मतलब अब अशिक्षित व्यक्तिले गाउनै सक्दैन भन्नु खोजेको चाहिँ होइन।
हजुर हजुर
अब सकेसम्म शिक्षालाई अँगालेरै आएको राम्रो, एकदमै राम्रो। किनभने हाम्रो गीत सङ्गीतमा धेरै छ क्या, उच्चारणदेखि लिएर उच्चारण शैलीदेखि लिएर त्यहाँ शब्दहरू पढ्नुपर्ने हुन्छ होइन, विभिन्न त्यो लय भावहरू व्यक्त गर्नुपर्ने हुन्छ नि त।
हजुर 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 हजुर।
अनि मेन गरेर त्यो हो कि हामीले भवेल साउन्डदेखि लिएर सबै नै सिकेर आयो भने एकदमै राम्रो हुन्छ।
यसो भनिरहँदा अब समाजमा महिलाको लागि चाहिँ गाह्रै छ, अलि हेर्ने दृष्टि फरक छ होइन। अहिलेसम्म पनि साङ्गीतिक क्षेत्रलाई भनेपछि महिलालाई गाह्रै छ अलि पुरुषको तुलनामा, हरेक चिजमा गाह्रै होला।
अहिले त्यस्तो आजभोलिको अवस्थामा चाहिँ त्यस्तो गाह्रो अप्ठ्यारो त जहाँ पनि हुन्छ है, त्यो प्रत्यक्ष र अप्रत्यक्ष भन्ने मात्रै हो।
हजुर हजुर।
तर पनि पहिलाको जसरी अहिले महिला चाहिँ अवहेलनामा पऱ्यो अथवा महिला यस्तो भयो, महिला पीडित भयो त्यो भनिराख्नु पर्छ जस्तो लाग्दैन मलाई अहिले। किनभने दुवै बराबर छ, सक्षम आफू सक्षम हुनु पऱ्यो, आफू सक्षम हुनु पऱ्यो र आफूले चाहिँ भनौँ न कन्फिडेन्टली कसैसँग वाद प्रतिवाद गर्दा पनि के अरे जवाफदायी हुन सक्ने क्षमता हुनु पऱ्यो। अथवा भनौँ न कुनै पनि हामी महिला भनेर चाहिँ कमजोरी छु, म केही गर्न सक्दिनँ अथवा होइन मैले प्रतिकार गर्न सक्दैन भनेर त्यो मानसिकता बोक्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। अनि यो साङ्गीतिक क्षेत्रमा पनि त्यही हो। अहिले जो चाहिँ
त्यही त, महिलाहरूको लागि चाहिँ के सुझाव दिन चाहनुहुन्छ? साङ्गीतिक क्षेत्रमा आउन चाहिँ के चाहिँ चिज अब्बल बनाएर आउनुपर्ने रहेछ, आफूमा चाहिँ के हुनुपर्ने जस्तो लाग्छ?
महिला र पुरुष, यो साङ्गीतिक क्षेत्रमा भनेको महिला र पुरुष त्यसरी महिला महिला भनेर भनिराख्दा त्यति सुहाउँछ जस्तो मलाई लाग्दैन। तैपनि आरोप त लाग्छ।
अहिले आरोप त लाग्छ नि महिलाहरूलाई चाहिँ, धेरै आरोपहरू पनि हामीले सुनिरहेछौँ, फेरि यो भाइरलको केसमा पनि महिलालाई बनाइरहेको हुन्छ क्या, त्यो हिसाबमा चाहिँ भन्न खोजेको।
त्यो पनि हो। महिलालाई अलिकति अब पुरुषहरूले भन्छ कि महिलाहरूले त स्थान पाउँछ, महिलाहरूले त चान्स पाउँछ, महिलाहरूले गीत पाउँछ होइन, काम पाउँछ।
हजुर हजुर
हामी त्यो यसो हेर्दाखेरि हो पनि फेरि मेल सिङ्गरहरू कति मिठो मिठो गाउने मेल सिङ्गरहरू हुनुहुन्छ होइन, त्यति डिमान्ड आउँदैन बिचरा।
हजुर हजुर हजुर
तर आफैमा सक्षम भएर आफ्नो गीत आफैले एकदम हिटका हिट दियो भने त त्यो कसैले छेक्नै सक्दैन होइन, मेल होस् फिमेल होस्।
हजुर हजुर हजुर
तर पनि कतिपय राम्रो राम्रो गाउने मेलहरू पनि त पछाडि परेर बस्नु भएको छ फिमेलको हकमा।
हजुर।
र त्यही भएर अनि यो के भन्छ महिलाहरूले चाहिँ सकेसम्म मैले अघि भने जस्तै निडर हुनुपऱ्यो, अनि एकदम आफू सक्षम हुनुपऱ्यो, अनि आफू अलिकति अघि भनौँ न मैले ज्ञान बटुलेको हुनुपऱ्यो होइन। त्यो भएपछि कसैले हेप्न सक्दैन।
महिलालाई चाहिँ पुरुषलाई भन्दा स्थापित हुन सजिलो हो साङ्गीतिक यात्रामा?
पुरुषहरूको भनाइ त्यस्तो छ, स्थापित हुन सजिलो हुन्छ महिलालाई भन्छ, त्यो होइन।
हजुर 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 हजुर
म मेरो दृष्टिकोणमा चाहिँ त्यो भन्छु, किनभने मैले कार्य गर्नु पऱ्यो क्या मलाई स्थापित गर्नलाई।
हजुर
मलाई चिनाउन त मैले काम गर्नु पऱ्यो नि, मैले मेरो कामले चिन्ने हो नि मान्छेलाई होइन, मलाई चिन्ने होइन नि त, मेरो कामलाई चिन्ने हो नि त।
हजुर हजुर हजुर
अब हामी गायक गाउने मान्छे हो भने त मलाई होइन नि त, मेरो स्वरलाई चिन्ने हो नि मान्छेले होइन।
हजुर।
मेरो स्वरले कतिलाई प्रभाव पार्न सक्यो त, त्यो भन्ने हुन्छ। अनि त्यही भएर यसमा सङ्गीतमा त्यस्तो महिला पुरुष भन्दा पनि आफू चाहिँ दृष्टिकोणमा चाहिँ पहिलाको भन्दा चाहिँ अलिक फरकै छ, तैपनि अहिले पनि पहिलाको जस्तो पुरै नकारात्मकै हेर्ने त छैन, तर त्यो शङ्का गर्ने होइन भनौँ न, हामी महिला हो, हामीलाई नै तल पार्ने काम त हामी महिलाले नै गरेको होला नि त होइन, हुन्छ नि त।
समाजको दृष्टिकोणबाट पनि भन्न खोजेको। हजुर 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 हजुर।
कतिपय महिलाको गल्ती, पुरुषको पनि गल्ती हुन्छ, तर धेरै जस्तो चाहिँ गल्ती चाहिँ महिलाकै देख्छ क्या त्यहाँनिर।
हो हो, महिलालाई चाहिँ दोषी बनाउँछ, त्यही भन्न खोजेको।
दोषी बनाउँछ, दोषी बनाउँछ क्या मान्छेले, किनभने छोरी मान्छे आफू गतिलो हुनु पऱ्यो नि भनेर भन्छ नि।
हजुर हजुर
हो त्यही हो क्या, तपाईँलाई कसैले हेप्नुमा र नहेप्नुमा अथवा तपाईँलाई के नजरले हेर्छ मान्छेले भन्ने कुरो तपाईँमा भर पर्छ।
हजुर
मेरो केसमा चाहिँ म त्यो नै अब भन्न चाहन्छु, म आफैले चाहिँ अहिलेसम्म त्यस्तो मलाई कसैले हेपेको जस्तो मैले महसुस गरेको पनि छैन, हेप्न पाएको पनि छैन, हेप्न म दिँदै दिँदिनँ, किनभने उहाँले हेप्नु पर्ने काम म गर्दिनँ है।
हजुर हजुर
अनि त्यो भनेको मेन कुरा त मैले आफूले आफूलाई आत्मग्लानी हुने काम मैले गरेको छ कि छैन, त्यसमा हुनु पऱ्यो क्या।
हजुर
मेरो काममा म कतिको मैले मिहिनेत गरेको छु, के गरेको छु छैन, मेरो मिहिनेत अनुसारको ठिकै छ, एभरेजमा छ होइन, के छ, एक्सपेक्टेड त हाई हुन्छ नि हाम्रो पनि होइन, म पनि यहाँ पुगौँ त्यहाँ पुगौँ भने जहाँ छु जस्तो छु कस्तो अवस्थामा छु म सन्तुष्टि छ कि छैन त मेरो कामप्रति, त्यो चाहिँ हामीमा हुनुपर्छ।
हजुर
त्यो ममा चाहिँ छ। म चाहिँ अहिलेसम्म आफैले सङ्घर्ष गरेर आएको मान्छे होइन, कोही त्यस्तो गड फादर गड मदर त्यस्तो पनि छैन मेरो साङ्गीतिक यात्रामा।
हजुर हजुर हजुर
साङ्गीतिक यात्रामा त्यसरी अब भन्छ नि मान्छेले के अरे माथिबाट पुल गर्ने तलबाट पुस गर्ने चाहिन्छ भन्छ नि, त्यस्तो हुने मान्छेहरू चाहिँ छिटै क्लिक हुन्छ, यताउति हुन्छ।
हजुर
अब त्यस होला पनि होइन, अब आफूले त महसुस गर्नु पाएको छैन, त्यस्तो पनि छैन।
हजुर
तर आफ्नै हिसाबले दुःख सुख गरेर अब सानैदेखि सङ्गीत नै मन परेको भएर अब अहिले पनि सङ्गीतमै रमाइराख्नु पाउँदाखेरि आफूले आफूलाई भाग्यमानी ठान्छु।
हजुर। कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा चाहिँ मैले सबै गेस्टलाई एउटै प्रश्न सोध्छु, तपाईँले नेपालको राजनीतिलाई कसरी निहाल्नु भएको छ?
हामी कलाकारले अब राजनीतिलाई कसरी निहालेको छ भनौँ, तर अब चिन्ता त हुन्छ है।
हजुर
अब कलाकारले अब खालि गीत सङ्गीतको मात्रै चिन्ता गरेर पनि हुँदैन होइन, हामी पनि अब एउटा राजनीति त जसले पनि चिन्तन मनन त गरेको हुन्छ होइन, तर नेपालको राजनीति त्यही हो नि, अलिकति अहिले दयनीय अवस्था नै छ।
हजुर
अब के भन्नु, अब कसको कमजोरी भनौँ होइन, अब सरकार घरिघरि फेरिया फेरिया हुन्छ, कुनै पनि स्थिर गरेर कुनै पनि पार्टीको सरकार हुँदैन होइन।
हजुर हजुर
अनि अब यो भनौँ न, अब मैले भन्दा मेरो पार्टी राम्रो भन्ला, तपाईँले भन्दा तपाईँको पार्टी राम्रो, सबैको एजेन्डा राम्रै हुन्छ, सबैको के भन्छ उहाँहरूको इन्टेन्सन त राम्रो हुन्छ नि, तर गरेर देखाउने चाहिँ होइन, त्यो गरेर देखाउने या ठाउँ नभएको अथवा ठाउँ पाएर पनि नदेखाउन सकेको अथवा देखाउनु त्यो ठाउँमा पुगेर पनि उहाँलाई काम गर्ने एउटा वातावरण नदिएको होइन, के हो के हो के यो।
हजुर हजुर हजुर
अब अहिलेको यो राजनीतिको त सम्झ्यो भने होइन एकदमै मन पनि दुखेर आउँछ, चित्त पनि दुखेर आउँछ, रिस पनि उठेर आउँछ। अब गर्ने के, भन्ने कसलाई के होइन।
हजुर।
अनि यो अहिले यो राजनीति चाहिँ अस्थिरताले चाहिँ एकदमै चिन्तित बनाएको छ, पुरै देशलाई नै चिन्तित बनाएको छ।
धेरै धेरै धन्यवाद यहाँको समय र संवादको लागि। फेरि पनि यहाँको जुन गीत आउँदैछ त्यसको सफलताको धेरै धेरै शुभकामना।
Thank you so much, धेरै धेरै धन्यवाद मलाई सम्झेर यहाँ तपाईँले यस कार्यक्रममा निम्तो दिनुभएकोमा धेरै धेरै यो इन्टायर टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
आज हामीले लोकप्रिय गायिका बसन्ती लामाज्यूसँग साङ्गीतिक क्षेत्रको बारेमा कुराकानी गर्यौँ। अर्को हप्ता हामी एकजना गेस्टको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।